मोबाइलमा हालिदिउँ। यहाँ चाहिँ एउटा लाइक लजादा एप भन्ने छ होइन, लाइक दराज जस्तै हो, बट त्यहाँबाट चाहिँ अलिअलि सामान सस्तोमा फ्रीमा नि किन्दो रहेछ। अनि फ्रीमा मगाएको थिएँ एउटा टक्क लगाएर। सो आइसक्यो, अब स्क्रिन रिप्लेस गरिदिन्छु अनि त्यसपछि खानासाना बनाएर मस्त खानुपर्छ। सो अनि साइक्लिङ जानुपर्छ आज पनि। हिजो अस्ति डेली गइरहेको छु बिहान बिहान, बट आज चाहिँ अब छुट्टी छ, बेलुकाखेरि जाने हो। साइकल भित्रै राखेर आएको थिएँ, राति यतै थियो यो। सो खाना उता विश्वले बसालिसक्यो, अब म तरकारी बनाउँछु यता अनि मस्त खाना हानिदिनुपर्छ। अनि त्यसपछि चाहिँ एकछिन रेस्ट सेस्ट गरेर बेलुका 3-4 बजीतिर निस्किने हो आज। यही छ आजको प्लान। So let's do it है त। सो दसथरी काम धाम है धुन हाल गरेर फाइनली मैले चेन्ज गरिसकेँ टेम्पर ग्लास। यो चाहिँ यहाँ साइडमा यस्तो गएको थियो कि ब्रेक भएर अनि पुरै गएको थियो। सो अहिले नयाँ हालिसकेँ, ए उदुम गरेर हालेँ, पेपर सेपर सबै यहाँ थियो, चेन्ज गरिसकेँ। सो अब खाना बनाऊँ होइन, मस्त तरकारी चाहिँ हाम्रो आलु सालु त्यस्तो नै हुन्छ, आलु छ, मस्यौरा छ, थोरै प्याज स्याज यताउति मिलाएर। अनि हिजो चाहिँ एउटा खानेकुरा आएर रहेछ घरमा, यो के हो चाहिँ थाहा भएन, थाई मतलब थाई डेजर्ट के समथिङ हो। यसमा चाहिँ के छ भने यो केराको बोक्रामा समथिङ के छ कि ऱ्याप गरेको छ भित्र, अनि के थियो त मिठै थियो, मिठो मिठै थियो, मैले खाएको थिएँ हिजो एउटा, मिठो नै छ। सो यहाँ चाहिँ अजिब अजिब पाउँछ कि खानेकुरा चाहिँ। अब ल मेन चाहिँ यस्तो छ है यो, के के छ, ड्राई फ्रुटहरू छ समथिङ, अनि एउटा केरा पनि छ भित्र। टेस्ट मिठै छ यसको, त्यस्तो खानै नहुने मिठो त छैन, बट ठिकै छ एभरेजमा। हाम्रो टेस्ट अनुसारको त यो होइन नै, नभए पनि मिठै छ। यसलाई नि खाउँ अब। अब यहाँ आएपछि अब यहीँको पुरै अब यहीँको खानेकुरा मिठो हुने त्यो त छँदै छैन होइन, कति त मिठै मनै पर्दैन होटेलमा पनि, प्रायः जस्तो निस्तो भातै खाएर काम गरेर हुन्छौँ। तैँले अब टेस्ट हो, टेस्ट त गरौँ न के छ र होइन। अब आएपछि अब एकचोटि आइहाल्यो, अब टेस्ट नगरे त कुरै भएन। मिठै छ, नमिठो त छैन। सो अब लागौँ तरकारी बनाउन नै, सामानहरू रेडी गरेर त्यसपछि खानासाना खाएर अनि बाँकी काम गर्नुपर्छ है त। आज रेडी भइसकेको अवस्था हो, मस्त पाकिसक्यो खाना, उतापट्टि विश्वले बनाइसक्यो। अब मस्त बसेर हानिदिउँ अनि त्यसपछि बाँकी के के छ काम मस्त गर्नुपर्छ। रुम पनि अलिअलि फोहोर फोहोरै छ, टक्क पोसा लगाइदिउँ यता, अनि बेड सेट मेकिङ सबै गर्नुपर्छ आज। सो अनि त्यसपछिको प्लान भनेको साइकल लिएर निस्किने हो है त। अब अहिलेको लागि चाहिँ खाना हानामा है, ल्या ल्या ल्या, आहा हा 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 है त, यो हो नि त। छोप्ने कुरो ल्याऊ, म्याट ल्याऊ मलाई के भने। सो तरकारी रेडी, अब मस्त खाना हान्ने भयो त, भोक पनि लागिसक्यो यार। सो अब खानपिन चट्ट सकिसक्यो, मस्त तरकारी मिठै भएको थियो। अब खानपिन खाएपछि सरसफाइतिर पनि ध्यान दिनुपर्छ हामीले। अब यहाँ मस्त थुप्रिया छ यति, अनि यो एरिया नि अलिअलि फोहोर भएको छ। यो रुलै हो कि अब खाएपछि सबै त गर्नु परिहाल्यो होइन। त्यसपछि अब मस्त भाँडा धोइदिउँ। अनि कपाल चाहिँ मैले बाँधिदिएको यस्तो टक्क लाएर चुरेर बनाइदिएको, अब पछाडि लगेर बाँध्नु वेटिङ हो। अब यो लामो हुन कति टाइम लाग्छमा डिपेन्ड गर्छ, बिस्तारै बिस्तारै हुँदै जान्छ। पेसेन्स चाहियो, पेसेन्स होइन। सो अब अहिलेको लागि चाहिँ मस्त भाँडा हालिदिउँ, त्यही हो। अहिले चाहिँ म रेडी नै भइसकेँ होइन, साइक्लिङ जानको लागि ड्रेस सेस लगाइसकेँ, पोइन्टमा फुल चार्ज पनि छ भ्लग बनाउनुको लागि। अनि साइकल रेडी भइसक्यो, अब जुत्ता लगाएर निस्किन मात्रै बाँकी हो। सो अब अहिले चाहिँ विश्व र म जान्छौँ होला दुईजना एउटै साइकलमा, लेट चाहिँ के हुन्छ होइन, अलि रिस्की नै होला बट गरिन्छ यो, त्यस्तो हार्ड हुँदैन। यहाँबाट पर मार्केटसम्म चाहिँ हामी बिस्तारै जान्छौँ, किनकि यहाँ चाहिँ ठुलो बसहरू गुड्छ, त्यहाँबाट अर्को बाटोमा चाहिँ यस्तो बसहरू गुड्दैन, नर्मल कार मात्रै गुड्ने, बाटो खाली खाली हुन्छ, सो त्यस्तो रिस्क हुँदैन। सो निस्किन लाग्यो अब हामी। पानी पर्ने छाटकाट त छैन, पर्दैन होला पनि, नपरेकै राम्रो हो। अब जुत्ता सुत्ता लगाएर लागौँ। Cycle is ready over there.
है त। Let's go, let's go, let's go, let's go. Finally अहिले चाहिँ आइसक्यौँ हामी यता मार्केटमा। म आइसकेँ यता साइकल लिएर, विश्व यता आउँदैछ उता हो। सो अब जाने हो दुईजना टक्क अगाडि। अस्तितिर जाने पार्कमा दुईजना बसेर आएको थियो अघि उताबाट नि, सजिलो सजिलो भएको थियो। सो ल बुढी बस आऊ। सो अब लाग्यौँ यहाँबाट टक्क बसेर है त। फाइनली आइपुगिसक्यो हामी यो ठाउँमा, पार्कमा। यो चाहिँ यही ठाउँ भयो। साइकल त्यहाँ अगाडि छ। विश्व के छ? अनि यहाँ म पहिले चाहिँ आएको थिइनँ, बट यो ठाउँमा चाहिँ आएको थिइनँ। बहुत उता साइकल चलाएर गइरहेको थिएँ। चलाइयो 10 किलो, 5 किलोमिटर चाहिँ चलाएर आइयो। अढाइस नल मुला पछाडि ल।
5 किलोमिटर
5 किलोमिटर छ उतापट्टि। माछा बवाल छ यार यहाँ। कुची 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 माछा के कलर कलरको छ।
दुईटा समातेर।
दुइटा समातेर लगेर हानिदिने हो है। साइकल दामी देखेँ त्यहाँ टक्क बसिरह। सो अब एक दुई राउन्ड हान्छौँ, एक्सर्साइज अलिअलि गर्नुपर्छ। साइकल अब 5-6 राउन्ड मजाले कुदाउने हो, त्यसपछि अनि जानुपर्छ घर बेलुकाखेरितिर। त्यस रमाइलो छ ठाउँ बस्नु गर्नु। अहिले त बिहान बिहान त्यस्तो मान्छे हुँदैन, अहिले त लोच मान्छे पार्कभरि छ पुरै। यता एक्सर्साइज गर्ने, कुद्ने, मस्त साइक्लिङ लेनमा नि मस्त कुदाइरहेको छन्, 5-6 वटा अघिदेखि देखिरहेको थिएँ। ठिक छ, ठाउँ बवाल छ। हो हो हो। सो घुमौँ अब अलिअलि, त्यसपछि अनि लाइट झलमल्ल छ। विश्व हिँड्न थालिसक्यो, लगभग रेडी भइसक्यो जानलाई। सो अब जाउँ। गर्मी गर्मी छ, पसिना लोता छ, जिउभरि लुगा भिजेको छ। घर पुग्न लाग्छ आधी घन्टा जति अझै। यहाँ अब एकजना जान त 25 मिनट लाग्यो भने झन् दुईजना त लोत टाइम लागिहाल्छ। ठिक छ, अब आजलाई यति नै हो। भोलि बेलुका फेरि आउनुपर्छ यता घुम्नलाई। सो now let's go है त। सुद्धा देखेँ अरे फुलहरू। ओहो, लागौँ लागौँ घर। ल अहिले चाहिँ जाँदैछौँ घर। म हिँडिरहेको छु, साइकल विश्वले ल्याइरहेको छ उता। हाला हेर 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 मा है। सो यहाँबाट चाहिँ पारिपट्टि गएर जान मिल्दैन, अनि त्यही भएर फुटपाथ फुटपाथ गइरहेछौँ। यहाँ त्यस्तो मजाले चलाउन पाइँदैन, अलिअलि गरेर हो। त्यहाँबाट यता मेन रोडसम्म चाहिँ दुईजना आयौँ। अब अहिले चाहिँ हामी एकजना हिँड्दै एकजना साइकल चलाउँदै गइरहेछौँ। ऊ मस्त चलाएर हिँडिरहेको छ त्यता। अब यहाँबाट फेरि ओह्रालो कस्तो करार गएको, यहाँ ओह्रालो फेरि अब ओर्लेर बिस्तारै बिस्तारै यसै गरी गइरहेछौँ होइन। बाइक त मक्खन मक्खन कुर्छ नि। यसो लागौँ अब घरतिर, छिटो गएर खानसान बनाएर खाएर डल्लै सुत्दिनुपर्छ होइन। भोलि नै बिदा छन त, तैपनि छिटो चाँडो गऱ्यो भने सजिलो हो। Let's go, let's go. Finally आइपुगिसक्यो घर, पसिना बवाल छ, हात पुरै नेत्रुकै भिजेको छ। ओहो, जिउ झन् पुरै पसिनाले भिजेको छ। सो साइकल लिएर आइसक्यो भित्र, अनि दुईजना गएर होला कता क्यार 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 आएर छ सामान अलिअलि। सस्पेन्सन नि काँचो काँचो गरेर ठिकठाकै छ, त्यस्तो प्रब्लम त छैन अलिअलि होला। भित्र आइसकेँ ढुङ्गाबाट। सो जम्मू गएर माथि नुहाइ धुवाइ गर्नु पऱ्यो, अनि बेलुका खानालाई के छ तयारी त्यो हेर्नु पऱ्यो होइन। पसिनाले यस्तो पसिना आएको छ, गाह्रो गाह्रो नै भइरहेको छ अलिअलि। दुईजना गएर दुईजना आउँदा त ए चलाइयो मजाले साइकल चलाउन। सो now जाउँ माथि, अनि माथि गएर हेरौँ, पानी ल्याउनु पर्ने छ जस्तो लागिरहेको छ। सो अनि आउनुपर्छ तल। सो तल आउनु पऱ्यो भने चाहिँ यसले लगाएर आउँछु, पसिना पसिना छ, फेरि तल गएर माथि जाँदा फेरि पसिना आइहाल्छ। त्यही भएर अहिले चाहिँ यसलाई बोकेर लिएर जाउँ, अनि के के गर्नुपर्छ गरौँ है। पानी नभएको अवस्था हो।
एउटा बोतल चाहिँ खाली खाली नै छ, सो लिन जाँदैछ मैले। अनि तरकारी पनि लिएर आउनु छ। तरकारी चाहिँ अब चिकन हालिदिने हो। बिहान केटाकेटी के अरे आलु मसिरा भइहाल्यो, अहिले चाहिँ अब चिकन हान्थ्यौँ। बिहान अब गेडागुडी भिजाएको भए त्यही खानुहुन्थ्यो, बट भिजाइदिएन। सो त्यही भएर चाहिँ लिएर आउँ। खाने टन्नै हुन्छौँ हामी, पाँच छजना नै हुन्छ होला। सो फर्स्टमा गएर पानी थापेर लिएर आउँछौँ, अनि यहाँ तल राख्छौँ टक्क ल्याएर, ढोका बन्द भयो त भित्र। अनि त्यसपछि गएर चिकन लिएर आएर अनि सँगै माथि जान्छौँ है त। फाइनली तरकारी आइसक्यो घरमा, अब बनाउने तयारीमा। तरकारी डल्लै छ आज है, 86को भनेपछि त टन्नै छ तरकारी। सो खाने पनि पाँच छजना छौँ, त्यही भएर चाहिन्छ हामीलाई यति चाहिँ। अनि अब मस्त खाना बनाइदिउँ, चिकन मस्त ग्रेभी टाइपको बनाएर दाल साल बनाएर मस्त हानिदिनुपर्छ। अनि धनियाँ त्यही पसलमै हेरेको थियौँ होइन, धनियाँ एक मुठोको त 39 भाट रे, लगभग 39 भनेपछि त 120 जति त गयो, 120 जति। अब मासु ल्याएको छ हामीले यतिको, अनि धनियाँ चाहिँ लगभग 40को छ कि, मासुको आधाको प्राइस त धनियाँ नै छ। अनि धनियाँलाई त्यस्तो महँगो तिर्ने कुरो त भएन। सो त्यही भएर चाहिँ हामी अलि पर गएर यति धनियाँ 5 भाटमा लिएर आयौँ, लगभग 20 भाटको। अब इफ नेपालमा त्यसरी केही तरकारी किने त ल त्यतिको लानु दिन्थ्यो, बट यहाँ त्यो छैन होइन। सो अब तरकारी बनाऊँ, त्यसपछि खाना मस्त हानौँ है त। Let's go. So तरकारी रेडी। ओहो हे है, हेर्दै हेर्दै खाउँ खाउँ जस्तो छ त। सो दाल यता माथि उम्लिँदैछ, तरकारी यता रेडी हुँदैछ, रेडी भइसक्यो। अनि खाना उता पाकिसक्यो मस्त। अब मस्त केटाहरू बसेर खाइदिनुपर्छ एकछिनमा आएपछि है त। फाइनली खानपिन चट्ट सकिसक्यो। अब मस्त सुत्नेको तयारीमा। खाना म बसेर खायौँ, भान्सामा टक्क थियौँ। सो अनि अब चाहिँ गएर मस्त सुतिनुपर्छ, भोलि नै छुट्टी छ। सो सुत्ने चाहिँ नहालौँ, एकछिन फोन चलाइन्छ होला। सो अनि आज साइक्लिङ भवाल गऱ्यौँ दुईजना गएर। साइकल यही छ, अलिअलि सफा गर्ने बेला भएको छ, धुलोहरू लागिरहेको छ। नयाँ साइकल पुरानो देखिन थालिसक्यो अब त, हाइट टायरमा झन् धुलो बसिरहेको छ, यसलाई सफा हान्नु पर्ला भोलितिर। सो यस्तै छ, केयर गर्नुपर्छ अलिअलि होइन। सो खानपिन सिद्धिसक्यो, अब सुत्नै पर्छ गएर। सो आजको भिडियो चाहिँ म यहीँ गर्दैछु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला भन्दै till the next vlog, bye bye, take care है त। ल।